विक्रम सम्वत 2013 साल श्रावण महिनामा सिन्धुपाल्चोकको बाह्रविसे गाविस वडा नम्बर 4 स्थित धारपटोलमा जन्म भएको थियो जयनन्द लामाको। बाजे अजब सिंह लामा, बुबा टेकबहादुर लामा र आमा साहिली गोलेको जेठो छोरोको रूपमा जन्मिनु भएको थियो। सङ्गीत विषयका शिक्षक, लेखक, सङ्गीतकार, गायक, गीतकार, अभिनेता, प्रस्तुतकर्ता, नृत्य निर्देशक, चलचित्र निर्माता निर्देशक, सरकारी गैरसरकारी विभिन्न सङ्घ संस्थामा उच्च पदमा रही स्वदेश तथा विदेशमा काम गरेको अनुभव छ जयनन्द लामालाई। डम्फु, टुङ्ना, ह्याङसिङ, पियानो, गिटार, हार्मोनियम, मादल, ढोलक जस्ता अन्य बाजाहरू बजाउने बाजायक शिक्षण, लेखन, निर्माता निर्देशन, सङ्गीतकार, गायन र अभिनेता पनि हुनुहुन्छ जयनन्द लामा। पूर्ण सङ्गीत ज्ञान प्राप्त गर्नु यस्तै अर्को 5वटा जुनीको आवश्यक ठान्नु भएको छ जयनन्द लामाले। जे जति उहाँले सिकेका सिप, ज्ञान प्राप्त गरेका शैक्षिक योग्यतालाई हाल वज्र एकाडेमी झरुवा राशि चापागाउँ ललितपुर र इन्द्रधनुष स्कुल बानेश्वर काठमाडौँमा प्रयोगमा ल्याउनु भएको छ।
पहिलो चरण हो कुन गीत गाउने सरस्वती मुखैमा नआउने, पहिलो चरण हो कुन गीत गाउने सरस्वती मुखैमा नआउने, माया तिमीलाई हो उठाए हातैले रक्षा गरून् पशुपतिनाथैले।
नेपाली सङ्गीतबारे करिब 49 वर्षको अनुभव र 5 वर्ष स्वदेश र 3-4 वर्ष विदेशमा समेत सङ्गीतको अनुसन्धान गरी सबै विषयको आफ्नै सिद्धान्तहरू हुन्छन् भन्ने नेपाली सङ्गीतको आफ्नै मौलिक सिद्धान्त नभेटेकाले र नदेखेका हुनाले नेपाली सङ्गीत सिद्धान्त नामाकरण गरी प्रकाशन गर्नुभएको छ।
मेरो माया छ भने त्यता पानी खाने न्यु गरी आऊ यता, मेरो माया छ भने त्यता पानी खाने न्यु गरी आऊ यता, तारा घसौली बहिनी नहेर है माया बसौली, बहिनी नहेर है माया बसौली।
विभिन्न गीती क्यासेट, गायन, लेखन, सङ्गीत र एल्बमहरू प्रस्तुत गर्ने क्रममा नेपालकै प्रथम एल्बम जयनन्द लामाको लोकगीत भोल एक ऐतिहासिक क्यासेट पनि बजारमा सार्वजनिक गर्नुभएको थियो। Hit song of Jayanand Lama vol 2, folk song of Jayanand Lama vol 3, Mount Everest folk song JN Lama, Jayanand Lama vol 4, Jayanand Lama रहेका छन्। नेपाली गीती cassette Jayanand Lama, Longsangye Jayanand Lama, super hit song of Jayanand Lama, छुट्छकी मायाजाल तामाङ भाषाको क्यासेट बर्दो र अन्य क्यासेट सिडीहरू थुप्रै निकालिसक्नु भएको छ।
साँच्चीकै भनौँ भने मैले यो सम्मान भनेको मेरो जीवनमा प्रथम पटकै हो यो। त्यस्तो मैले मान सम्मान पद पदक भन्ने मैले थुप्रो लिएको छैन। यो नै हो मेरो लाइफ टाइम एचिभमेन्ट। यो अहिलेको तपाईँको काठे लोकदोहोरी अवार्डै मेरो प्रथम पटक हो। माया त मैले पहिलेदेखि नै पाएको हो, अझै पनि पाइरहेको छु, सदैव हजुरको माया पाइराखौँ। र आयोजक साथीहरूलाई पनि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु, दिइरहेको पनि हो। र म जस्तो कलाकारभन्दा धेरै ठुल्ठुला धेरै प्रख्यात कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसै गरिकन दिइदिनु होला। उहाँहरूलाई कमसेकम प्रेरणा मिलोस्, हौसला मिलोस्, उमङ्ग बढोस्, होइन? त्यसले गर्दाखेरि यहाँहरूलाई आगामी दिनको पनि शुभकामना दिन चाहन्छु हाम्रो सुनाखरी मल्टिमिडियालाई। धन्यवाद।